फेल भएका छन्।
उहाँ मेरो श्रीमान हुनुहुन्छ अनि मेरो सानसानो बच्चा छ। एक्कासी उहाँको मृगौला फेल भयो। अहिले हामी धेरै दुखी छौँ। मेरो सानसानो बच्चाहरू छ।
पाठो बाख्रो जमी जग्गा बेचिकन पनि अहिले छोरालाई इलाज गर्दा पनि अझ पनि पुगिसकेका छैन। अब कसरी दुइटै मृगौला फेल भएका छन्।
धेरै समस्या छ अहिले मलाई। बच्चा बच्चीलाई खाना खानु पनि मलाई धौधौ भइरहेछ। मान्छेको पैसा छैन।
घर मात्रै छ, भट्टियो मात्रै छ।
मेरो बच्चाको लागि भए पनि म आफ्नो ज्यान बेचेर भए पनि उपचार गर्छु भन्ने म उसमा छु।
उमेरले 28 वर्षीय सुवास सुनार बिरामीले थला परेको 8 महिना बढी भयो। बाजुराको खप्तडे छिडदह गाउँपालिका 3 का सुवास सुनार, जसका दुवै मृगौला फेल भएका छन्। विगत 8 महिनादेखि उनी मृगौलाको उपचार गराइरहेका छन्। अस्पताल धाउँदा धाउँदा थाकिसकेका सुवास अहिले काठमाडौँको सिभिल अस्पतालमा डायलासिस गराइरहेका छन्। विगत 8 महिनादेखि निरन्तर साताको 2 पटक डायलासिस गराइरहनु परेको छ। अहिले सुवासको परिवार र सुवास स्वयंले उनको उपचारका लागि हार गुहार गरिरहेका छन्। सुवास प्रदेश राजधानी धनगढीमा व्यापार व्यवसाय गर्थे। व्यापार व्यवसाय राम्रै चलेको थियो। साथमा श्रीमती, दुई छोराछोरी सँगै बस्थे। कुनै बेला खुसी थियो सुवासको परिवार। कमाई पनि राम्रै चलेको थियो। सिङ्गो परिवारको आश सुवासमाथि थियो, तर यो खुसी धेरै लामो समय टिक्न सकेन। एक्कासी उनको जिन्दगीमा ठूलो वज्रपात आइलाग्यो। सुवास दशैं मनाउन जब घर गएका थिए, त्यही बेला उनको स्वास्थ्यमा समस्या आयो। स्वास्थ्य अवस्था जटिल बन्दै गएपछि आफन्तले स्वास्थ्य उपचारका लागि गत कार्तिक 2 गते धनगढी पुर्याए, तर त्यहाँ उपचार सम्भव नहुने भनेपछि त्यसैको पछिल्लो दिन उनलाई थप उपचारका लागि आफन्तले भारततर्फ लगे। भारत लिएर चेकजाँच गर्दा अस्पतालले दुवै मृगौला फेल भएको जानकारी परिवारलाई गरायो। जब परिवारको कानमा यो खबर पर्यो अनि सिङ्गो परिवार विक्षिप्त बन्यो। साथमा रहेका उनका बुबा हाँगाबाट खसे जस्तै भए। त्यसपछि सुरु भयो सुवासको जिन्दगीमा अर्को दुःखको अध्याय। यो खबरपछि सिङ्गो परिवार विक्षिप्त बनेको छ। सुवासको परिवारमा पारिवारिक सन्नाटा छाएको छ। आमा विष्णादेवी सुनारका सुवास बिरामी भएको दिनदेखि नै आँखा उभाना छैनन्। दिनरात रोएरै बित्छन् उनका बुबा। बुढेसकालमा भारतमा ज्याला मजदुरी गरेर थोरै भए पनि उपचार खर्च जुटाइरहनु भएको छ। लागेको ऋण तिर्ने कुरा त टाढाको विषय भइहाल्यो। एउटी आमा छोरा मृत्युको मुखमा पुग्दा कहाँ खुसी हुन सक्थिन् र? छोरा बिरामी भएको 8 महिना बढी भयो। उपचार गर्दा गर्दा श्रीमान र जेठो छोराको कमाई सकियो। गाउँमा भएको जग्गा जमिन सबै बेचिसक्यौँ। आर्थिक अभावकै कारण उपचार गर्न सकेका छैनौँ। कतैबाट सहयोग जुटे छोराको उपचार हुन्थ्यो कि भन्ने आश लागेको छ। आमा विष्णादेवी सुनारले आफ्नो बिलौना पोख्नुभयो।
अब केही इन्डियाइदो सिद्धियो पैसो, केही धनगढीदो सिद्धियो, केही अब यहाँबाट रया पयाको नानतिनो घर गिरस्ता सबतिर गाई भैँसी पाठो बाख्रो जमी जग्गा बेचिकन पनि अहिले छोरालाई इलाज गर्दा पनि अझ पनि पुगिसकेका छैन। अब कसरी दुइटै मृगौला फेल भएका छन्।
श्रीमती रमा सुनार बिरामीले थला परेका श्रीमानलाई एक्लै छोडेर अन्त काम गर्न जान सक्ने स्थिति छैन। साथमा दुई नाबालक छोराछोरी छन्। एकातिर छोराछोरीको पढाइ खर्च, अर्कोतिर श्रीमानको उपचार खर्च जुटाउन उनलाई अहिले हम्मे हम्मे परेको छ। तर सबै समस्याहरूलाई थाती राखेर श्रीमानको ज्यान जोगाउन उनी लागि परेकी छिन्। जस्तोसुकै दुःख पीडाको सामना गर्नु परोस्, तर श्रीमानलाई जति सक्दो चाँडो सन्चो होस् भन्ने रमाको जब दुःख पर्छ त्यही दुःखको बेला आफ्नाहरूले नै साथ छोड्ने गरेको अनुभव उनले सुनाइन्।
उहाँको मृगौला फेल भयो। अहिले हामी धेरै दुखी छौँ। मेरो सानसानो बच्चाहरू छ। अनि म के भन्न चाहन्छु, सबैजनाले सहयोग सपोर्ट गरिदिनु होला।
अहिले भनेको तपाईँलाई समस्या भइरहेको छ होइन? दुईजना बाबुहरू हुनुहुन्छ, के गरिराख्नु भएको छ, कसरी खर्च चलाइराख्नु भएको छ? दुईजना छोराछोरी पनि छन्।
धेरै समस्या छ अहिले मलाई। बच्चा बच्चीलाई खाना खानु पनि मलाई धौधौ भइरहेछ। मान्छेको मेरो सपोर्टमा कोही छैन। मेरो बच्चाहरूको लागि भए पनि म बचाउँछु मेरो श्रीमानलाई।
छु। मेरो श्रीमानलाई, मेरो श्रीमान भएपछि म त्यही ज्यान बेचेर भए पनि उपचार गर्छु भन्ने म उसमा छु। सबैले सहयोग सपोर्ट गरिदिनु होला भन्न चाहन्छु म।
हालसम्म उपचारमा झन्डै 8 लाख बढी खर्च भइसकेको छ। उपचारका लागि भनेर सहयोग आएको झन्डै 4 लाख बढी खर्च भइसकेको छ। उक्त सहयोग रकम सङ्कलन बाजुरामा सञ्चालित बढीमालीका खबरका प्रधान सम्पादक प्रकाश सिंहले गर्नुभएको थियो। पत्रकार सिंहले उनी उपचार गराइरहेको अवस्थामा अस्पतालमै पुगेर मृगौला पीडित सुवास सुनारको रिपोर्टिङ गर्नुभएको थियो। उहाँले रिपोर्टिङ गरे पश्चात उनको उपचारका लागि झन्डै 4 लाख बढी सहयोग रकम सङ्कलन भएको सुवास बताउँछन्। 10 लाख बढी रकम जम्मा गर्न अस्पतालले भनेको छ। सुवासको अवस्था अहिले पनि बीचबीचमा कहिलेकाहीँ जटिल बन्ने गरेको छ। भनिन्छ दुःख जिन्दगीको साथी हो, सुख पाहुना हो। कहिले सुख त कहिले दुःख जिन्दगीमा चलिरहने प्रक्रिया हो। तर 28 वर्षको कलिलो उमेरमा सुवास दम्पतिले झेल्नु परेको यो कहाली लाग्दो कष्टकर जिन्दगी कमता पीडादायी छैन। मानव सेवा नै सबैभन्दा ठूलो धर्म हो। तपाईको सानो सहयोगले कसैको जिन्दगी बाँच्छ, अर्थात् कसैले नयाँ जीवन पाउँछ। दर्शकबिन नमस्कार। यति बेला हामी एकजना मृगौला पीडित दाइलाई भेट्न आइपुगेका छौँ। यहाँहरू सबैजना हाम्रो दर्शक श्रोताहरूलाई सर्वप्रथम धेरै धेरै स्वागत छ। यहाँहरूले उहाँलाई धेरै धेरै सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा पनि लिएका छौँ र हामीले केही समय अगाडि उहाँ दुईटै मृगौला फेल भएर उपचार गराइरहनु भएको छ भन्ने खबर पाएपछि आज हामी उहाँलाई भेट्न आइपुगेका छौँ। उहाँ विगत 8 महिनादेखि उपचाररत अवस्थामा हुनुहुन्छ। उहाँ व्यवसाय गर्दै हुनुहुन्थ्यो। धनगढीमा आफ्नो व्यापार व्यवसाय राम्रै चलेको थियो, तर एक्कासी उहाँ दसैँमा घर जानुभयो र त्यसपछि उहाँ त्यहीँ बिरामी पर्नुभयो। त्यसपछि भारतमा गएर उपचार गराउनु भयो र त्यहाँ उहाँलाई मृगौला फेल भएको भनियो। त्यसपछि त्यहाँ उपचार सम्भव नभएपछि अथवा त्यहाँ उपचार गर्न सम्भव नभएपछि आर्थिक अवस्थाले नधानेपछि उहाँ फेरि धनगढी आउनुभयो र धनगढी पछाडि फेरि अहिले काठमाडौँ आएर उपचार गराइराख्नु भएको छ। झन्डै 10-15 लाख रुपियाँ लाग्ने भनिएको छ उपचार गर्नका लागि, मृगौला प्रत्यारोपण गर्नका लागि। आज हामी उहाँको सपरिवारसँग छौँ। मानव सेवा नै धर्म हो। यहाँहरूले यो भिडियोलाई धेरै धेरै दर्शक श्रोताहरूमाझ पुर्याउन सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा पनि लिएका छौँ। यो कमाउने अनि रमाउने उमेरमा जसरी उहाँ बिरामी परेर थला परिरहनु भएको छ, निकै दुःखद खबर लिएर हामी तपाईँहरूमाझ उपस्थित भएका छौँ। सम्पूर्ण दर्शक श्रोताहरूलाई हामी फेरि पनि भन्छौँ, यहाँहरूले यो भिडियोलाई सेयर गर्नुहोला र धेरै दर्शकहरूमाझ पुर्याउनुहोला ताकि उहाँको उपचारमा सहयोग पुगोस्। मानव सेवा नै धर्म हो। तपाईँको सानो सहयोगले कसैको जीवन, कसैले नयाँ जीवन पाउँछ भने त्यो सहयोग सबैभन्दा उदाहरणीय, प्रशंसनीय र महत्त्वपूर्ण हुनेछ। यति भन्दै हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। हामी सर्वप्रथम दाईसँग कुराकानी गर्छौँ, उहाँलाई कसरी सुरु भयो र यो सम्पूर्ण जानकारी हामी उहाँबाट लिनेछौँ। दाइ, तपाईँलाई स्वागत छ।
नमस्ते, मेरो नाम सुवास बहादुर सुनार हो। घर चाहिँ बाजुरा जिल्ला हो, गुदुखाती वार्ड, गुदुखाती खप्तर छिर्दै गाउँपालिका वार्ड नम्बर 3 हो। हाल म मृगौला पीडित हुँ। उपचार गर्नलाई पैसा पनि अब कम छ, कसैले सहयोग गर्नुहुन्छ कि भन्ने आशामा छु। अब सानो दुईवटा बच्चाहरू छ, यी बच्चाहरूको लागि पनि कसैले सहयोग गरिदिनु होला। र अब मेरो मृगौला प्रत्यारोपण गर्न आर्थिक अभाव कम भएकोले मेरो मम्मीले मृगौला दिनुहुनेछ भन्न चाहन्छु।
ठुलोसँग गर न।
जस्तो तपाईँलाई कसरी सुरुवातीमा कसरी सुरु भयो?
म 81 दसैँमा घर गएको थिएँ, बाजुरा गएको थिएँ। 81 अब खसीको मासु खाएँ। मासु खाँदाखेरि मलाई छटपटी भयो। छटपटी हुँदाखेरि मेडिकल जहाँ गएँ, मेडिकल जाँदाखेरि लिभर खराब छ भन्नुभयो। लिभर खराब छ भनेपछि अब राम्रो डक्टरलाई देखाउनु भन्यो। त्यसपछि अब यहाँ सम्भव छैन, अब बुवा दाइ भाउजू इन्डिया हुनुहुन्छ। अनि इन्डिया गएँ। इन्डिया जाँदाखेरि उहाँ अब हस्पिटलमा भर्ना भएँ। भर्ना हुँदाखेरि तपाईँको दुईवटै मृगौला फेल भइसकेको छ भन्नुभयो। अब 22 दिन जति आइसियुमै राख्यो। आइसियुमा राख्दाखेरि लगभग 8-9 लाख रुपियाँ भारु त्यहीँ सकिहालेँ। अब डक्टरले भन्नुभयो अब तपाईँको सम्भव अब एउटै मात्रै छ, मृगौला प्रत्यारोपण गर्नुपर्छ, त्यहाँभन्दा अरू विकल्पै छैन भन्नुभयो।
हवस्, हामीसँग उहाँको श्रीमती पनि हुनुहुन्छ, हामी उहाँसँग पनि कुराकानी गर्छौँ र आमा पनि हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछौँ। तपाईँ के भन्न चाहनुहुन्छ?
सबैजनालाई नमस्ते। मेरो नाम रमा कुमारी सुनार हो। उहाँ मेरो श्रीमान हुनुहुन्छ अनि मेरो सानो सानो बच्चा छ। एक्कासी उहाँको मृगौला फेल भयो। अहिले हामी धेरै दुखी छौँ। मेरो सानो सानो बच्चाहरू छ। अनि म के भन्न चाहन्छु, सबैजनाले सहयोग सपोर्ट गरिदिनु होला।
अहिले भनेको तपाईँलाई समस्या भइरहेको छ होइन, दुईजना बाबुहरू हुनुहुन्छ, के गरिराख्नु भएको छ, कसरी खर्च चलाइराख्नु भएको छ, दुईजना छोराछोरी पनि छन्।
धेरै समस्या छ अहिले मलाई। बच्चा बच्चीलाई खाना खानु पनि मलाई धौधौ भइरहेछ। मान्छेको पैसा छैन।
दर्शकवृन्द, मैले पृष्ठभूमिमा पनि भनेको थिएँ, यस्तो दुःखद खबर जुन रमाउने अनि कमाउने उमेर थियो, जस राम्रै चलेको थियो, व्यापार व्यवसाय गरिरहनु भएको थियो, त्यो पनि प्रदेश राजधानीमा बसेर व्यापार व्यवसाय पनि राम्रै चलेको थियो, तर के थाहा भाग्य कतिखेर बिग्रिन्छ कसैलाई थाहा हुँदैन। यो किसिमको वज्रपात अहिले यो परिवारमा छ। हामी उहाँहरूको दुःख जस्ताको तस्तै तपाईँहरूमाझ हामी देखाइरहेका छौँ। तपाईँहरूले पनि धेरै दर्शक श्रोताहरूमाझ पुर्याउन सहयोग गर्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। यो वज्रपात, यस्तो वज्रपात कसैलाई पनि नपरोस्। हामीसँग आमा पनि हुनुहुन्छ, उहाँको आमा, उहाँसँग पनि कुराकानी गर्नेछौँ। उहाँ के भन्नुहुन्छ? आमा के भन्नुहुन्छ तपाईँ?
अब क्या गरौँ हजुर। नमस्ते सबैलाई, नमस्ते, नमस्कार छ मेरा छोराका तर्फबाट। दुखी छौँ अहिले मेरा छोरालाई मृगौला दिउँला भनी बाजुराबाट सब छोडेर यहाँ आएकी छौँ। अहिले मेरा छोराका यहाँबाट इन्डिया गइकन इन्डिया छुट्टै कर्जा लाग्यो। धनगढी हऱ्यौँ, एक दुई महिना धनगढी हऱ्यौँ। एक वहाँबाट यहाँ अब जसो तसरी अब बदल्नुपर्छ भनेर यहाँ आयौँ। यहाँ आइकन अहिले दुई नाति नुतिना छन्, अलपत्तै छन्। स्कुल हालु भने छोराको यस्तो लीला, दुवै मृगौला फेल भएका छन्। दुई नाति नुतिना छन्, एक बुहारी छ। छोरालाई कसरी गरिकन पढाउनु, कसरी यिनलाई पाल्नु, भगवान् भनिकन सबैले सहयोग गरिदिनु। मेरा छोराकी अहिले यस्तो टेन्सन भयो नाति नुतिनाकी लागि अहिले सबैले सहयोग गरिदिनु। केले फिस तिर्नु, कसरी पढाउनु, मेरा छोराको यस्तो हालत भयो। दुईवटा मृगौला फेल भइकन अहिले मेरा छोरालाई हमगट कष्ट छ। 3-4 अस्पताल घुमाइकन पनि मेरा छोराले पालो पाया छैन। अहिले दुःख दुःख जाई शिविर अस्पतालमा मेरा छोराको अहिले एक डायलिसिस भया छ। अब सानै नाति नुतिना छन्, अब दुई छोरा हुन्, एक आफू, केही इन्डियाइदो सिद्धियो पैसो, केही धनगढीदो सिद्धियो, केही अब यहाँबाट रया पयाको नान्तिनो घर गिरस्ता सबतिर गाई भैँसी पाठो बाख्रो जमी जग्गा बेचिकन पनि अहिले छोरालाई इलाज गर्दा पनि अझ पनि पुगिसकेका छैन। अब कसरी दुइटै मृगौला फेल भएका छन्, कसरी
भनेको घरको भएभरको सम्पत्ति पनि बेचिसक्नुभयो नि त।
सक्यो घर मात्रै छ, घर ठियो मात्रै छ। मेरा छोराको अहिले कसरी
घरमा को को हुनुहुन्छ अरू त्यस्तो कमाउने, उहाँको उपचारमा सहयोग गर्ने त्यस्तो कोही पनि हुनुहुन्न?
कोही छैन। अब एक छोरो थियो, एक छोरो एक बाबु थियो। अब उहाँ इन्डिया आइदो अब नापतिना अब वहीँ सिद्ध्यायो पैसो, वहीँ नान्तिनो कमाएको। बाबु कन्सा बाबु पनि लागेकै हुन्, बाबु पनि अब बुढो बाबु छन्, अब भाइ पनि एक्लै भाइ हो। अब दुईवटा चार छोराछोरी छन्, उइका पनि समस्यै छन्। दुई चार छोराछोरी धनगढीदा पढाउन हालेका छन्। अब यही छोरालाई अब कसरी बचाउनु, कसरी कन छोरालाई अब ती मृगौला कसरी फेर्ने हो, अब सबैले सहयोग गरिदिनु।
दर्शकवृन्द, हामी उहाँहरूका अनुसार अहिले सहयोग कतैबाट आउने सक्ने स्थिति पनि छैन। यद्यपि योभन्दा अगाडि उहाँको उपचारका लागि सहयोग अभियान पनि सञ्चालन गरिएको थियो।
बाजुरामा सञ्चालित बढीमालीका खबरका प्रधान सम्पादक प्रकाश सिंहले उहाँको रिपोर्टिङ गरेर चाहिँ सहयोग अभियान पनि चलाइएको थियो। हामी यो विषयमा पनि थोरै जानकारी लिन्छौँ। जस्तो एकचोटि सहयोग अभियान पनि चलाइएको थियो, कतैबाट सहयोग आयो कि आएन, के छ?
हजुर, पहिला सहयोग आएको थियो, आफन्तहरूले सहयोग गर्नुभएको थियो। 3.5 लाख जति हाम्रो उठेको थियो। उहाँलाई चाहिँ प्रेसर हाई भएर हस्पिटलमा आइसियुमा राख्दाखेरि पैसा सिद्धियो। अहिले हामीसँग पैसा एक पनि छैन, बच्चा बच्चीलाई पढाउने पैसा पनि छैन हामीसँग। अनि अङ्कलले सपोर्ट गर्नुभएको छ, बुवा चाहिँ इन्डिया।
अहिले जस्तो काठमाडौँमा कोठा भाडा लिएर बसिराख्नु भएको छ होइन, साथमा दुईवटा छोरा छोरी पनि तपाईँसँग छन्, तपाईँ चाहिँ हेरचाहमै व्यस्त हुनुहुन्छ आमा र तपाईँ, तर कसरी खर्च म्यानेज गरिराख्नु भएको छ, यहाँको खर्च कसरी चलिराख्नु भएको छ?
हजुर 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 हजुर। अहिले अङ्कलले दिनुहुन्छ, भाडा अङ्कलले दिनुहुन्छ, खाना खर्च अङ्कलले दिनुहुन्छ। अनि मैले चाहिँ उहाँको लागि हस्पिटल धाउँदा ठिकै छु, कमाउने मसँग टाइम पनि छैन। म बच्चा बच्ची हेर्ने कि बिरामी हेर्ने कि, मैले नचिनेको ठाउँ काठमाडौँमा, अनि सपोर्टमा कोही छैन, हाम्रो कोही छैन। बुवा हुनुहुन्छ, बुवाले इन्डियामा 8-9 लाख भारू लागेर ऋण तिर्नुहुन्छ। अनि जेठी हुनुहुन्थ्यो, उहाँले पहिला गर्नुभएको थियो। अहिले चाहिँ उहाँले मलाई म समेत पनि अपेलना काठमाडौँ लग्यो, मेरो भाइलाई मार्ने के गर्ने भनेर पनि मलाई अपेलना गर्नुहुन्छ उहाँले। मलाई मेरो भाइलाई मार्छ त मार्नलाई लग्यो भन्यो मलाई उहाँको दाइले। अहिले म त्यो कुरामा पनि धेरै दुःखी छु म। अनि मैले चाहिँ मेरो बच्चाको लागि भए पनि म आफ्नो ज्यान बेचेर भए पनि उपचार गर्छु भन्ने म उसमा छु। सबैले सहयोग सपोर्ट गरिदिनु होला भन्न चाहन्छु म।
तपाईँको यहाँ काठमाडौँ आइपुगेको तपाईँलाई कति भयो?
म आएको चाहिँ 2 महिना भयो। म 2 महिना भयो। मेरो दिदीले चाहिँ काठमाडौँमा आइज म सपोर्ट गर्छु भनेर दिदीले भन्नुभएको हो। अनि मलाई काठमाडौँ लग्यो मेरो भाइलाई मार्नलाई भनेर मलाई घरबाट पनि कुराहरू आयो होइन। अनि म त्यो कुरामा पनि म धेरै दुःखी छु। मेरो सपोर्टमा कोही छैन। मेरो बच्चाहरूको लागि भए पनि म बचाउँछु मेरो श्रीमानलाई। मेरो श्रीमान भएपछि म त्यही नै खुसी छु भन्ने चाहना छ। सबैजनाले सहयोग सपोर्ट गरिदिनु होला।
दाइ अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ? अन्तमा
सबैले सहयोग गरिदिनु होला। मेरो दुईवटा सानो बच्चा छ, अब यही भन्न चाहन्छु। अब तपाईँहरूले सहयोग गऱ्यो भनेपछि मेरो मृगौला चाहिँ छिटोभन्दा छिटो प्रत्यारोपण हुनेछ, अब त्यही भन्न चाहन्छु
अनि
भनेको
सर।
एक कुरा
आर्थिक अभावकै कारण अहिले उपचार रोकिएको छ, मृगौला प्रत्यारोपण प्रक्रिया चाहिँ रोकिएको छ अहिले।
हजुर अहिले हजुर
म भन्छु,
भनेको अस्पतालले के भनिरहेको छ?
अस्पतालले भनिरहेछ अब त तपाईँले पैसा कलेक्सन गर्नुहोस्, तपाईँले 10 लाखदेखि 15 लाख रुपियाँ जति लाग्छ भन्नुभएको छ। अब त्यो पैसा कलेक्सन भएपछि छिटो छिटोभन्दा प्रत्यारोपण गरिदिन्थ्यो।
कलेक्सन गर्नु भन्नुभयो,
अब के गर्ने, मम्मीले दिनुहुन्छ मृगौला चाहिँ,
मलाई भन्नु, म भन्छु।
त्यही भन्न चाहन्छु म।
दर्शकवृन्द, हामीले उहाँहरूको पीडा जस्ताको त्यस्तै यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। तपाईँहरूले देखिसक्नु भएको छ यो वज्रपात, यो निकै नै दुःखद एउटा सिङ्गो परिवार नै अहिले विक्षिप्त बनेको छ। घरको कमाउने छोरा नै यस्तो अवस्थामा भएपछि, अस्पतालको बेडमा भएपछि एउटी आमालाई कति धेरै पीडा हुन्छ। एउटा आफ्नो सहारा श्रीमान नै बिरामी भएर, बिरामीले थला परेर काम गर्न नसक्ने स्थिति भएपछि एउटा श्रीमतीलाई कति धेरै पीडा हुँदो त्यो कल्पना पनि गर्न सकिँदैन, त्यो पीडालाई शब्दमा बयान गर्न सकिँदैन। त्यसकारण यारू पनि आफ्नो मानवीयताका लागि भए पनि एउटा मानवीय सेवा नै धर्म हो। मैले फेरि पनि भने यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला, जति सक्दो सबै दर्शक श्रोताहरूमाझ पुर्याउनुहोला, ताकि उहाँको उपचारमा तपाईँहरूको सानो सहयोगले, तपाईँले एउटा भिडियो सेयर गरेकै भरमा उहाँको उपचारमा सहयोग पुग्नेछ भन्दै हामी तपाईँहरूमाझबाट बिदा हुन्छौँ। भिडियो हेर्नुहोला र यो भिडियोलाई सेयर पनि गर्नुहोला, धेरै दर्शक श्रोताहरूमाझ पुर्याउनुहोला भन्छु। धन्यवाद।